आज फ्री वेब डिजाइनिङ सेसन्सको डे 6 हो र आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि HTML को फर्मको बारेमा हेर्छौँ है त। तपाईँहरूले यो फर्म भनेको के हो, हामी फर्म कहाँनिर युज गर्छौँ र त्यसलाई किन युज गर्छौँ भन्ने कुरा तपाईँहरू हेर्नुहुन्छ। सिम्पली तपाईँहरू के बुझ्नु भन्दाखेरि फर्म भनेको के हो भन्दाखेरि जस्तै हामीले नर्मली कलेजहरूमा जाँदाखेरि हामी फर्म भर्छौँ होइन, एप्लिकेसन्स फर्म भर्छौँ, इन्ट्रान्स फर्म भर्छौँ, रेजिस्ट्रेसन फर्म भर्छौँ होइन, अनि लगइन फर्महरू भर्छौँ। त्यो सबै के हो, एउटा फर्म हो, कुनै पनि युजर्सको डेटा कलेक्सन्स गर्ने एउटा फर्म हो है त। जस्तै एक्जाम्पलको लागि है, तपाईँले यहाँनिर कोड आइटीको वेबसाइटमा जानुभयो भने यहाँ के देख्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै पनि अनलाइन क्लास रेजिस्ट्रेसन गर्दाखेरि है, जस्तै एक्जाम्पलको लागि एडभान्स सेक्सनमा गएँ अनि यहाँनिर तपाईँले यहाँनिर जानुभयो भने इन्क्वायरीमा जानुभयो भने एउटा इन्क्वायरी फर्म देख्नुहुन्छ। तपाईँहरूले फर्म भरेको चिज चाहिँ यहाँ तपाईँहरूले भर्नुहुन्छ आफ्नो कम्प्युटरमा, त्यो चाहिँ अनि सर्भरमा सेन्ड गर्नुहुन्छ, जुन चाहिँ हामीले यहाँनिर पाउँछौँ। जस्तै सिमिलरली यही चिजमा तपाईँहरूलाई अब यो कोर्समा इनरोल गर्नु पऱ्यो भने तपाईँहरूले रेजिस्ट्रेसन फर्म भर्नुहुन्छ, यहाँदेखि कुन क्लास लिने, कति बजे लिने होइन, आफ्नो नाम, एड्रेस अनि वाट्सएप नम्बर, इमेल हालेर तपाईँले सबमिट गरिसकेपछि त्यो चाहिँ तपाईँहरूले एउटा रेजिस्ट्रेसन फर्म भर्नुभयो हो। फर्म भनेको यही हो है त। अब तपाईँले दुईवटा चिज बुझ्नु पर्यो है, जति पनि हाम्रो कम्प्युटरमा चलाउँछौँ हामीले है, यो के अरे क्लाइन्ट्सहरूले चलाउँछ त्यसलाई क्लाइन्ट साइड भनिन्छ, ठिक छ। अनि जति कुरा पनि यो सर्भरमा रन हुने चिजलाई हाम्रो के भनिन्छ, सर्भर साइड भनिन्छ है त। जस्तै हाम्रो जति पनि यो फर्महरू छ यो सबै कहाँनिर रन हुन्छ, क्लाइन्टको कम्प्युटरमा हुन्छ। जस्तै हामीलाई क्लाइन्ट्सको केही डेटाहरू लिनु छ, जस्तै एक्जाम्पलको लागि मलाई क्लाइन्ट्सको फुल नेम लिनु छ, क्लाइन्टको एड्रेस लिनु छ, क्लाइन्ट्सको इमेल लिनु छ अनि क्लाइन्ट्सको एउटा पासपोर्ट लिनु छ भने उसले के गर्छ, अनि यहाँनिर एउटा बटन हुन्छ, एउटा बटन राखिदिउँ यहाँनिर है, ल रेजिस्टर एउटा बटन राखिदिउँ। अब उसले के गर्छ, उसले आफ्नो full name, address, email, WhatsApp number राखेर उसले रेजिस्टर गरिसकेपछि यो उसको डेटा चाहिँ कहाँ जान्छ भन्दाखेरि सिधा कहाँ जान्छ, यो सर्भरमा जान्छ, ठिक छ, यो सर्भरमा जान्छ। अनि यो सर्भरमा एउटा डेटाबेस हुन्छ है, डेटाबेस तपाईँले सुन्नुभएको होला, जहाँ डेटाहरू स्टोर गरिन्छ। यो डेटाबेसमा गएर चाहिँ यो डेटाहरू चाहिँ कहाँ के हुन्छ, स्टोर हुन्छ, ठिक छ। यहाँनिर गएर चाहिँ यो बस्छ, ठिक छ है। भनेपछि फर्म भनेको के रहेछ त, कुनै पनि युजर्सको डेटालाई कलेक्ट गरेर सर्भरमा पठाउने चिजलाई के भनिन्छ, फर्म भनिन्छ। एउटा फर्म हो है त। अब फर्म भनेको धेरै किसिमको हुनसक्छ, अघि भनेको जस्तै applications form, registration form, entrance form होइन, अनि अर्को भनेको लगइन फर्म, यो धेरै किसिमको फर्महरू हुनसक्छ, ठिक छ है। ल अनि यहाँनिर यो जति पनि यो इनपुट लिने चिजहरू छ फर्म्सको, त्यसलाई भन्छ फर्म एलिमेन्ट्सहरू, ठिक छ। ल अब यहाँ हेरौँ है त, हामी एउटा के गरौँ भन्दाखेरि रेजिस्ट्रेसन फर्म बनाऊँ, सिम्पली एउटा रेजिस्ट्रेसन फर्म बनाऊँ, जहाँ चाहिँ हामी युजर्सको के के लियौँ भन्दाखेरि उसको एउटा फुल नेम लियौँ, अनि उसको एड्रेस लियौँ होइन, अनि उसको फोन नम्बर लियौँ, अनि इमेल एउटा लियौँ, अनि उसको पासवर्ड लियौँ है त। ल यति लियौँ अनि एउटा बटन बनाइदिउँ, ठिक छ, एउटा रेजिस्टर भन्ने बटन बनाइदिउँ। अब सिम्पल यही चिज मलाई HTML मा गर्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि HTML code खोल्छौँ। अब यति बोइलर प्लेट त तपाईँहरूलाई थाहै छ। हामी सिम्पली एउटा फर्म लेख्छौँ अब, ठिक छ। अनि फर्ममा गएर यहाँनिर फर्मभित्र हामी के गर्छौँ भन्दाखेरि है, हेर्नु त, मलाई यो हाल्ने एउटा के चाहियो, इनपुट चाहियो। म एउटा इनपुट लेख्छु अनि इनपुट टाइप टेक्स्ट भयो है। अब यहाँनिर मैले यसको आउटपुट हेरेँ भने हामी के देख्छौँ भन्दाखेरि आउटपुटमा एउटा बक्स देखेँ। अब यो बक्समा के हाल्ने हो त, फुल नेम हाल्ने हो कि एड्रेस हाल्ने हो कि इमेल हाल्ने हो कि पासवर्ड हाल्ने हो के हो, त्यो मान्छेलाई थाहा छैन। भनेपछि हामीले के गर्नु पर्यो, सिम्पली तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि जस्तै मैले एउटा यो बक्स बनाएँ, अब यो बक्समा के हाल्ने, सपोज मलाई नेम चाहिएको छ, त्यो त मलाई थाहा छ तर मेरो कस्टमरलाई थाहा छैन। तर मैले यसको अगाडि यहाँनिर फुल नेम भनेर दिएँ भने मान्छेले के हाल्छ, यहाँ फुल नेम नै हाल्छ, यहाँ उसको एज हाल्दैन हो। यसलाई भन्छ लेबल, ठिक छ, यस्तो कुरालाई भन्छ लेबल। भनेपछि अब मैले इनपुटको माथि मैले एउटा लेबल दिन्छु, के को लागि लेबल, फुल नेमको लागि, अनि म यहाँनिर फुल नेम भनेर दिन्छु है। यति गरिसकेपछि अब हामीले आउटपुट हेऱ्यौँ भने अब यहाँनिर यस्तो देख्यो, फुल नेम यो देखायो। तर मलाई यो फुल नेम यस्तो चाहिएन, यो फुल नेम माथि होइन, अनि यो टेक्स्ट बक्स चाहिँ तलतिर चाहियो, फुल नेमको तल चाहियो। नर्मली कति स्टुडेन्टले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर बिआर हालिदिनुहुन्छ क्या यसरी। यो एब्सोल्युटली रङ हो है, यसरी गर्ने होइन।
तपाईँले के गर्नु पर्यो, हामीले इनलाइन एलिमेन्ट्स र ब्लक एलिमेन्ट्सको बारेमा हेरेको थियौँ। भनेपछि यसलाई म एउटा डिभमा हालिदिन्छु, डिभ भनेको हाम्रो ब्लक एलिमेन्ट्स हो, अनि यसलाई म एउटा डिभमा हालिदिन्छु हो। डिभ भनेको हाम्रो ब्लक एलिमेन्ट्स भनेर हामीले पढेको थियौँ। तपाईँहरूले यो बुझ्नु भएन भने अगाडिको क्लासहरू हेर्नु, तपाईँहरूले बुझ्नुहुन्छ। डिभमा लेखेको कुरा जहिले पनि भर्टिकली बस्छ यसरी। अब यो यसरी आयो, ठिक छ। अब यो हाम्रो के को लागि भयो, एउटा फुल नेमको लागि भयो। र म के गर्छु भन्दाखेरि यो पुरालाई एउटा बक्समा हालिदिन्छु, ल पुरालाई एउटा बक्समा हालिदिन्छु, ठिक छ। एउटा बक्स भयो, त्यो बक्सभित्र यसरी दुईवटा लेबल र यो हालिदिएँ। अब किन भन्दाखेरि म यो बक्सलाई अब यो यहाँ कमेन्ट दिन्छु, यो फुल नेमको लागि हो। अब म अर्को बक्सलाई यसलाई कपी गरेँ, अब मलाई एड्रेस चाहियो, म यतिलाई कपी गरेर पेस्ट गरिदिएँ अनि यहाँनिर एड्रेस लेखेँ है त। यो के को लागि हो, एड्रेसको लागि। अब यहाँ लेबलको नाम म एड्रेस दिन्छु, ठिक छ। ल अब आउटपुट हेऱ्यौँ भने हामी यस्तो देख्यौँ, फुल नेम अनि यहाँनिर एड्रेस है त। ल सेभ गरौँ। अब यहाँनिर हामी के देख्छौँ, एड्रेस देख्यौँ। अब एड्रेस पछि हामीलाई के चाहियो, अर्को उसको फोन नम्बर चाहियो, पेस्ट गरेँ, यहाँ मलाई फोन चाहियो। फोनको लागि हामीले फोन लेख्ने, फोन लेख्ने। अब हेर्नु है त, यहाँनिर यस्तो गर्दाखेरि यहाँनिर फोन आयो, यहाँसम्म ठिकै छ। किन भन्दाखेरि अहिले मैले यहाँनिर फोन लेखेँ भने म यहाँ 9862130505 यहाँ लेख्नु सजिलो हुन्छ। तर 95% या 90% स्टुडेन्टले चाहिँ वेबसाइट भनेको मोबाइलमा हेर्नुहुन्छ। अब मोबाइलमा हेर्दाखेरि प्रब्लम के हुन्छ भन्दाखेरि मैले यहाँनिर क्लिक गरेँ भने तपाईँको किबोर्ड चेन्ज हुन्छ। मोबाइलमा हेर्नु त यस्तो गर्दाखेरि किबोर्ड चेन्ज हुनु पर्यो है, किबोर्ड चेन्ज हुनु पर्यो। अनि किबोर्ड चेन्ज हुँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि इनपुट टाइप टेक्स्टलाई हामीले टेल लेख्नु पर्यो है त। टेल लेखिसकिसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि हामीसँग ल्यापटपमा हामीले काम गर्दाखेरि त हामीसँग फिजिकल किबोर्ड हुन्छ है, तर मोबाइलमा हेर्दाखेरि हामीसँग भर्चुअल किबोर्ड हुन्छ। भनेपछि मैले यहाँनिर क्लिक गर्दाखेरि तपाईँको किबोर्ड अटोमेटिक नम्बरमा चेन्ज हुन्छ क्या। एकपल्ट ट्राई गर्नु है त त्यो। अनि मैले एड्रेसमा थिच्दाखेरि किबोर्ड अटोमेटिक कहाँ हुन्छ, टेक्स्टमा कन्भर्ट हुन्छ। अनि मलाई इमेल चाहियो भने, ए फोन नम्बर मलाई इमेल चाहियो भने म के गर्छु, कपी गरेँ, पेस्ट गरेँ, मलाई इमेल चाहियो यहाँनिर लेबल फर इमेल, अनि यहाँनिर मैले इमेल लेखेँ। अनि यहाँनिर इनपुट टाइप म इमेल लेख्छु। अब इमेल लेख्दाखेरि डेस्कटपमा हामीलाई प्रब्लम छैन, डेस्कटपमा सबै सेम नै हो है। तर हामीले जब हामी यसलाई मोबाइलमा हेर्छौँ त्यतिखेर चाहिँ के हुन्छ, मैले यहाँनिर क्लिक गर्दाखेरि जब तपाईँको किबोर्डहरू निस्किन्छ त्यहाँ डट कमहरू, एट the rate साइनहरू त्योनिर त्यो देखिन्छ है त। तर मैले यो नेममा क्लिक गरेँ भने त्यो चिजहरू देखिँदैन, ठिक छ। अब तपाईँलाई त्यो बुझ्नुको लागि मैले के भन्दैछु बुझ्नुभएको छैन भने कोड आइटीको वेबसाइट खोल्नुहोस् होइन, कोड आइटीको codeit.com.np खोल्नुहोस्, अनलाइन रेजिस्ट्रेसनमा जानुहोस् अनि एउटा डिटेल्समा गएर यहाँनिर जानुहोस् होइन। अनि एकपल्ट यहाँनिर थिच्नु त मोबाइलमा है त, ल्यापटपमा होइन, यहाँ थिच्नु अनि तपाईँको किबोर्ड हेर्नु, अनि वाट्सएप नम्बरमा थिच्नु अनि किबोर्ड हेर्नु, किबोर्ड चेन्ज हुन्छ कि हुँदैन। अनि इमेलमा थिच्नु अनि इमेलको हेर्नु त किबोर्डको फर्मेट कस्तो हुन्छ, तपाईँले मैले के भन्दैछु त्यो बुझिहाल्नुहुन्छ है। अब लास्टमा हामीलाई पासपोर्ट चाहियो। पासपोर्टको लागि हामी के गर्छौँ, यतिलाई कपी गरेँ, पेस्ट हाने, यो हाम्रो के हो, पासपोर्ट हो। के को लागि लेबल, पासपोर्टको लागि यहाँनिर पासपोर्ट लेख्ने, ठिक छ। अब मैले आउटपुट हेर्दाखेरि पासपोर्ट त यहाँनिर त हिडन हुनु पर्यो, एस्ट्रिकमा आउनु पर्यो, किन भन्दाखेरि त्यसको इनपुट टाइप इमेल छ। अब म इनपुट टाइप के बनाइदिन्छु, पासपोर्ट बनाइदिन्छु है त। पासवर्ड बनाइदिइसकेपछि अब मैले यहाँनिर जे कुरा लेखेँ त्यो के हुन्छ, हिडनमा हुन्छ, ठिक छ। अब लास्टमा मलाई एउटा बटन चाहियो, जुन चाहिँ यो फर्मलाई सबमिट गर्ने एउटा बटन चाहियो। म बिटिएन एस लेख्छु यसरी कलन दिएर, बिटिएन सबमिट भयो, अनि यहाँनिर रेजिस्टर भनेर लेख्छु है त। रेजिस्टर गरेँ। अब यहाँनिर हाम्रो यस्तो भयो, एउटा बटन बन्यो, ठिक छ। ल यति गर्नुभयो भने यति चिज बुझ्नु है तपाईँले, फर्म भनेको चाहिँ के रहेछ अनि फर्मलाई कसरी बनाउने भन्ने कुरा तपाईँले बुझ्नु। र फर्मको बारेमा हामी भोलिको क्लासमा अझै हामी धेरै पढ्छौँ है त। अनि तपाईँहरूलाई के इन्फर्मेसन्स दिन चाहन्छु भन्दाखेरि हाम्रो लाराबलको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ फुल स्ट्याक वेब डेभलपमेन्टको। तपाईँहरूले प्री बुकिङ गर्नुभएको छैन भने प्री बुकिङ गरिहाल्नुहोस्। प्री बुकिङ गर्दाखेरि 100 रुपिस मात्रै फी छ है। अनि त्यसमा पनि टोटल फी भनेको 2500 रुपियाँ हो। 2500मा पनि तपाईँहरूले 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। यो भनेको चाहिँ फुल्ली 1.5 मन्थ्सको कोर्स हुन्छ। अनि तपाईँहरूले यहाँनिर चाहिँ प्रोजेक्ट बेसमा तपाईँहरूले लर्निङ गर्नुहुन्छ है त। एउटा इ कमर्स वेबसाइट बनाउनुहुन्छ, अनि त्यसमा पेमेन्ट गेटवेहरू इन्टिग्रेसन्स गर्नुहुन्छ, सबै गर्नुहुन्छ। एउटा प्रोफेसनल लाइफमा चाहिने जति पनि स्किल्स छ त्यो सबै कुराहरू यो क्लासमा गर्नुहुन्छ है त। ल अब हामी भोलिको क्लासमा भेटौँला है।